हाम्रो कार्यव्यस्तताले गर्दा हाम्रो सुशील गेवालीजी जाने जानकारी पाएको हुँदा म टोकन अफ लभ मायाको चिनो तल। धेरै धेरै धन्यवाद सुशील गेवालीज्यूलाई आफ्नो व्यस्त समयका साथ हामी कहाँ समय दिनुभएकोमा। र कार्यक्रमलाई म पुनः जोड्न चाहन्छु। आजका यस कार्यक्रमका चिफ गेस्ट काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष सिनेटर प्रदीपमान वैद्यज्यूलाई आफ्नो रिमार्क्स राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस सभाका सभापतिज्यू, आजका अतिथिज्यू, नेपाल जेसिसका नेसनल अफिसर्स, विभिन्न शाखाबाट पाल्नुभएका अध्यक्षहरू तथा अन्य साथीहरू तथा काठमाडौँ जेसिसका भूतपूर्व अध्यक्ष तथा मेरा मित्रहरू, काठमाडौँ जेसिसले एउटा बहुतै महत्त्वपूर्ण कार्यक्रम यो जेसिस सप्ताहको अन्तिम दिनमा आज गरेर जनताको घर समक्ष पुग्ने जुन एउटा यो कार्यक्रम गर्नुभएको छ, निश्चित रूपमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण भएको छ र यसलाई हामीले अहिलेको जल्दो बल्दो समस्या, मान्छेको कन्सर्नको विषय भनेको पुनर्निर्माण, आफ्नो घर भत्केको मैले कसरी बनाऊँ भन्ने कुरालाई म कुन किसिमबाट प्रभावकारी ढङ्गबाट अगाडि बढ्न सक्छु भन्ने जुन मेसेज जो जनतामा प्रभाव हुन सकिरहेको थिएन, आज हाम्रा दुईजना यसको रेस्पोन्सिबल व्यक्तिहरू हाम्रो गेवालीजी, हाम्रो चिन्तामणिजीलाई बोलाएर हामीले प्रत्यक्ष रूपमा जनताको घरसम्म पुर्याउन सक्यौँ। यो नै मलाई लाग्छ यो कार्यक्रमको सबैभन्दा ठुलो उपलब्धि हो र निश्चित रूपमा सम्पूर्ण जेसिसहरू नेपाल जेसिस मार्फत पनि र काठमाडौँ जेसिसले यसमा खेल्नुपर्ने रोल पनि म के देख्दछु भने कि 14वटा जिल्ला जहाँ भूकम्पबाट धेरै प्रभावित भएका छन् ती जिल्लाका गाविसहरू अहिले जस्तो हाम्रो सुशीलजीले भन्नुभयो, गाविसहरूमा त्यहाँका शाखाहरूलाई मोबिलाइज गरेर त्यहाँ पुनर्निर्माणको कार्य कसरी सम्पन्न गराउनेतिर जेसिसले रोल खेल्नुपर्छ र यसको साथै ब्याङ्कसँग जुन पहुँच हुनुपर्ने हो त्यसमा जेसिसले सघाइदिनुपर्छ। यति गर्न सक्यो भने हामीले यो कार्यक्रम गरेको यसको सार्थकता तब आउँछ र नेपाली जनताको समक्ष जेसिस पुग्न सक्ने अनि मात्र सम्भावना हुन्छ। त्यसैले म सम्पूर्ण जेसिस साथीहरूलाई, काठमाडौँ जेसिस मात्र होइन नेपाल जेसिसका सम्पूर्ण साथीहरूलाई चाहिँ यस कार्यमा महत्त्वपूर्ण योगदान दिनलाई हार्दिक अनुरोध गर्दछु र काठमाडौँ जेसिसले यो क्लोजिङ सेरोमनीमा मलाई एउटा आतिथ्य गर्ने मौका दिनुभयो, त्यसको लागि म हार्दिक धन्यवाद दिँदै आफ्नो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। Thank you.
धन्यवाद आजका चिफ गेस्ट सेनेटर प्रदीपमान वैद्यज्यूलाई। र म कार्यक्रमलाई स्वागत तथा सम्मान कार्यक्रमलाई जोड्न चाहन्छु। हामीमाझ नेपाल जेसिसका भाइस प्रेसिडेन्ट जेसी रश्मि शिल्पकारको गरिमामय उपस्थित भएको हुँदा उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर इन्द्ररत्न बज्राचार्यज्यूको पनि उपस्थिति रहेको हुँदा उहाँलाई स्वागत तथा सम्मान गरिदिन हुन अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका past president senator Bimal Kumar होडाज्यू हामीमाझ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान गरिदिन म अनुरोध गर्छु। त्यस्तै काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर प्रमिल स्थापितज्यूको पनि उपस्थित रहेको हुँदा उहाँलाई पनि स्वागत तथा सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका past president senator Manoj Kumar श्रेष्ठज्यूको पनि गरिमामय उपस्थित भएको हुँदा उहाँलाई पनि स्वागत तथा सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै स्वागत तथा सम्मान कार्यक्रमलाई निरन्तरता दिन चाहन्छु। काठमाडौँ जेसिसका past president senator Sushil Kumar श्रेष्ठज्यूको पनि गरिमामय उपस्थिति रहेको हुँदा उहाँलाई स्वागत तथा सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर चन्द्र रवि श्रेष्ठज्यूको पनि गरिमामय उपस्थित रहेको हुँदा उहाँलाई स्वागत तथा सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सिनेटर गणेश पौडेलज्यूको पनि उपस्थित रहेको हुँदा उहाँलाई पनि स्वागत तथा सम्मान गरिदिन म हार्दिक अनुरोध गर्छु। ल म कार्यक्रममा मायाको चिनो प्रदान गर्ने कार्यक्रमतर्फ लाग्दैछु। यसको लागि म अध्यक्षज्यूलाई अगाडि आइदिनु म आग्रह गर्न चाहन्छु। त्यही त, काठमाडौँ जेसिसले जेसिस सप्ताह वैशाख 10 गतेदेखि हामीले शुभारम्भ गरेका थियौँ। सुरुको दिनमा हामीले drug awareness program Himalayan college रातोपुलमा सम्पन्न गरेका थियौँ। उक्त कार्यक्रमका chief guest senator Bimal Kumar होडाज्यू हुनुहुन्थ्यो। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म वर्ष 2016का प्रेसिडेन्ट जेसी सुमन महर्जनज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै एजुकेसन सपोर्ट प्रोग्राम अन्तर्गत हामीसँग हातेमालो गरिराख्नुभएका छ एनएसके निर्णय श्रेष्ठ, म उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै जेसिस विक अन्तर्गतको हाम्रो दोस्रो कार्यक्रम अर्फेन सपोर्ट प्रोग्राम सम्पन्न भएको थियो। उक्त प्रोग्राममा काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सेनेटर प्रमिल स्थापितज्यूको उपस्थिति रहेको थियो। म उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। यहाँ लेखिदिनु, को छुट्या छ, को छुट्या छ लेखिदिनु त। त्यस्तै जेसिस विक अन्तर्गतको हाम्रो तेस्रो कार्यक्रम क्यान्डल लाइट हामीले वसुन्धरामा सम्पन्न गरेका थियौँ। उक्त कार्यक्रमका चिफ गेस्ट सेनेटर रत्नकाजी श्रेष्ठ सायद कार्यव्यस्तताका कारणले गर्दा उहाँ हामीमाझ हुनुहुन्न। र हाम्रो जेसिस विक अन्तर्गतको चौथो कार्यक्रम ब्लड डोनेसन तथा फ्री हेल्थ क्याम्प पशुपतिमा सम्पन्न भएका थियौँ र उक्त कार्यक्रमका चिफ गेस्ट सेनेटर इन्द्ररत्न बज्राचार्यज्यू हुनुहुन्थ्यो। उहाँलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। त्यस्तै उक्त कार्यक्रमका ब्लड डोनेसन कार्यक्रममा गणेशमान सिंह अध्ययन प्रतिष्ठानले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको थियो। गणेशमान सिंह अध्ययन प्रतिष्ठानका तर्फबाट नरोत्तम वैद्यजी उहाँलाई स्वागत तथा सम्मान, उहाँलाई सर्टिफिकेट सम्मान पत्र प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नरोत्तम वैद्यज्यू उहाँ पशुपति विकास कोषका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्थ्यो। त्यस्तै उक्त ब्लड डोनेसन तथा हेल्थ क्याम्पमा सम्भव छ नेपालका तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको थियो। म सम्भव छ नेपालका चेयरम्यान जेसी शङ्कर कुमार प्रधानज्यूलाई सर्टिफिकेट एप्रिसिएसन लेटर दिनुहुन म अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै जेसिस विक अन्तर्गतको अर्को कार्यक्रम हाम्रो स्टेसनरी डिस्ट्रिब्युसन रहेको थियो। हामीले धर्मस्थलीमा धर्म विद्याश्रम स्कुललाई हामीले स्टेसनरी बाँडेका थियौँ। उक्त कार्यक्रमका chief guest senator Manoj Kumar Shresthaji हुनुहुन्थ्यो। उहाँलाई टोकन अफ लभ प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गर्दछु। त्यस्तै हेल्थ क्याम्प मैले अलिकति छुटाएछु। हेल्थ क्याम्पमा हामीलाई टिचिङ हस्पिटलबाट मेडिकल टिमले पनि सहयोग गरेको थियो। म नाम यहाँ क्रमशः लिन्छु, कृपया सरसर्ती अगाडि आइदिनु होला। Doctor Kapil Mani Paudel, doctor Aakriti Pokharel, doctor Sudeep Bhandari, doctor Hari Neupane, doctor Arpan Pokharel, त्यस्तै डाक्टर शैलेश निरौला। धन्यवाद ती सम्पूर्ण सहयोगी हातहरूलाई। त्यस्तै जेसुविक अन्तर्गतको हाम्रो एजुकेसन सपोर्ट प्रोग्राममा हामीलाई सहयोग गर्नुभएको थियो सुजन र प्रशान्त, उहाँलाई पनि एउटा सम्मान पत्र प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गर्दछु। सुजन र प्रशान्त। म स्वागत तथा सम्मान कार्यक्रमलाई पुनः जोड्न चाहन्छु। काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट सेनेटर सञ्जय नाथ जोशीको गरिमामय उपस्थिति भएको हुँदा उहाँलाई स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वागत तथा सम्मानलाई पुनः एकचोटि म जोड्न चाहन्छु। काठमाडौँ लेडी जेसिसका प्रेसिडेन्ट जेसी सुनिता श्रेष्ठज्यूको गरिमामय उपस्थिति रहेको हुँदा उहाँलाई स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु। त्यस्तै सिन्धुपाल्चोक जेसिसका प्रेसिडेन्ट जेसी सम्पूर्ण रत्न तुलाधरलाई पनि स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गोदावरी जेसिसका प्रेसिडेन्ट जेसी सुमन राज जोशीज्यूलाई पनि स्वागत तथा सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै काभ्रे जेसिसका प्रेसिडेन्ट जेसी लाभाराज जोशीज्यूलाई पनि स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बालकोट जेसिसका प्रेसिडेन्ट जेसी रमा प्याकुरेलज्यूलाई पनि स्वागत तथा सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै बालाजु जेसिसका प्रेसिडेन्ट जेसी श्रीराम पौडेलज्यूलाई पनि स्वागत तथा सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै साँखु जेसिसका अमित प्रधानज्यूलाई पनि स्वागत तथा सम्मान गरिदिन म अनुरोध गर्दछु। त्यस्तै हामी माझ सिन्धुपाल्चोक जेसिसका पूर्व अध्यक्ष जेसी रसिला शाक्यजीको पनि गरिमामय उपस्थित भएको हुँदा उहाँको स्वागत सम्मान गरिदिन अनुरोध गर्दछु। लगभग अब हामी कार्यक्रमको अन्तिम क्षणहरूमा आइपुगेका छौँ। म रिमार्क्सको लागि काठमाडौँ जेसिस वर्ष 2016का डाइनामिक प्रेसिडेन्ट जेसी सुमन महर्जनज्यूलाई आफ्नो प्रेसिडेन्टियल रिमार्क्स राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
महासचिव जेसी प्रसाद गुरुङज्यू, काठमाडौँ जेसिसको जेसिस सप्ताह समापन कार्यक्रमका प्रमुख अतिथिज्यू काठमाडौँ जेसिसका पूर्व अध्यक्ष तथा नेपाल जेसिसका पूर्व अध्यक्ष जेसिआई सेनेटर प्रदीप मान वैद्यज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर चिन्तामणि सिलवालज्यू, शिवाकोटीज्यू, भर्खरै कार्यव्यस्तताले गर्दा पाल्नुभएका हाम्रा पूनर्निर्माण प्राधिकरणका प्रमुख सुशील गेवालीज्यू, उहाँ कार्यव्यस्तताले अहिले पालिसक्नु भएको छ, गइसक्नु भएको छ। त्यसै गरी काठमाडौँ जेसिस 2016का executive vice president JC Deepak भण्डारीज्यू, vice president JC Kailash श्रेष्ठज्यू, आजका यस कार्यक्रमका प्रोजेक्ट चेयरपर्सन जेसी प्रणिल थापाज्यू, नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष दाजुहरू, काठमाडौँ जेसिसका पूर्व अध्यक्ष दाजुहरू, विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्ष साथीहरू, जेसिस साथीहरू लगायत सम्पूर्ण साथीहरूमा म जेसी सुमन महर्जन 2016को अध्यक्षको न्यानो अभिवादन। काठमाडौँ जेसिसले वैशाख 2073 साल वैशाख 10 गतेदेखि सञ्चालन गरेको यस जेसिस सप्ताह कार्यक्रमको आज अन्तिम दिन समापन कार्यक्रम हामीले सम्बन्धित निकायलाई सोधेका थियौँ, कहाँ पुग्यो पूनर्निर्माण। मलाई लाग्छ यहाँ उपस्थित जेसिस साथीहरू लगायत विभिन्न संस्थाबाट पाल्नुभएका साथीहरू र न्युज 24बाट प्रत्यक्ष हेरिरहनुभएका नेपाली जनताहरूले पक्कै पनि प्रश्नको उत्तर पाउनुभयो होला। र यहाँ उपस्थित साथीहरूले जुन प्रश्न गर्नुभएको थियो त्यो प्रश्नको जवाफ दिनुभएकोमा म विशेष धन्यवाद दिन चाहन्छु हाम्रा अतिथि वक्ता चिन्तामणि सर, हाम्रा सिनेटर पास्ट प्रेसिडेन्ट दाजु प्रदीप दाजु र पूनर्निर्माण प्राधिकरणका अध्यक्ष सुशील गेवालीज्यू र प्रश्न गर्नुभएका सम्पूर्ण साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, जुन उहाँहरूको प्रश्न र हाम्रा दाजुले दिनुभएको जुन उत्तरले पक्कै पनि हाम्रा नेपाली जनताहरूले खोज्नुभएको प्रश्नको उत्तर पाउनुभयो होला। र मलाई आशा छ अब पक्कै पनि पूनर्निर्माणको काम अब शीघ्र राम्रोसँग हुनेछ र यसमा काठमाडौँ जेसिसले पनि साथ दिनेछ भन्ने म यहाँहरूबाट यहाँ समक्ष जानकारी गराउन चाहन्छु। र आजको यस कार्यक्रमलाई सफल बनाउन हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका आदरणीय पास्ट प्रेसिडेन्ट दाजु, नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नरज्यू, पूनर्निर्माण प्राधिकरणका अध्यक्षज्यू लगायत नेपाल जेसिसका पूर्व अध्यक्षज्यू, काठमाडौँ जेसिसका पूर्व अध्यक्षज्यू र विभिन्न शाखाबाट पाल्नुभएका शाखा अध्यक्षज्यू लगायत हाम्रा जेसिस सप्ताह कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र म आदरणीय हाम्रा नेपालका गायक निर्णय श्रेष्ठज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँसँग हामीले शैक्षिक सहयोग वर्षको रूपमा हामीले यो वर्ष हामी अगाडि बढिरहेका छौँ र उहाँसँग अब निकटका दिनहरूमा पनि हामी शैक्षिक सहयोगको रूपमा अगाडि बढेर विभिन्न कलेज स्कुलहरूमा हामीले सांस्कृतिक कार्यक्रम मार्फत विभिन्न दुर्गम जिल्लामा भएका जुन विद्यालयहरू छ उहाँहरूलाई सपोर्ट गर्ने कार्यक्रमहरू पनि हामी लिएर गइरहेका छौँ। र काठमाडौँ जेसिसले धर्मस्थलीमा रहेको धर्म विद्याश्रम स्कुल पनि हामीले पूनर्निर्माण कार्य अगाडि बढाइसकेका छौँ र लगभग लगभग त्यो अन्तिम क्षणसम्म पुगिसकेका छौँ र लाग्छ अबको यो बर्खाभन्दा अगाडि हामी एउटा पक्कै पनि एउटा पूनर्निर्माण कार्य हामी धर्मस्थलीको धर्म विद्याश्रममा सकाउनेछौँ। र यस कार्यलाई साथ दिने सम्पूर्ण काठमाडौँ जेसिसका अग्रज दाजुहरू लगायत काठमाडौँ जेसिस बोर्ड लगायत सम्पूर्ण साथीहरूमा म विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा म आजका प्रस्तोता हाम्रा साथी प्रेम बानियाज्यू लगायत न्युज 24लाई पनि विशेष धन्यवाद दिन चाहन्छु, जुन साथ यहाँहरूले आज काठमाडौँ जेसिसलाई दिनुभएको छ र सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय जेसिस।
धन्यवाद प्रेसिडेन्टियल रिमार्क्सको लागि जेसी सुमन महर्जनज्यूलाई। म पुनः मायाको चिनो टोकन अफ लभ कार्यक्रमतर्फ लाग्दैछु। म मायाको चिनो प्रदान गर्नको लागि अध्यक्षज्यू जेसी सुमन महर्जनज्यूलाई आग्रह गर्न चाहन्छु र आज हाम्रा आतिथ्यलाई स्वीकार गरी पाल्नुभएका नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै आजका चिफ गेस्ट सेनेटर प्रदीपमान वैद्यज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनु हुन म अध्यक्षज्यूलाई आग्रह गर्दछु। हामी लगभग कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र अन्त्यमा एक्जिक्युटिभ भाइस प्रेसिडेन्ट जेसी दीपक भण्डारीज्यूलाई भोट अफ thanks राखिदिनु हुन म आग्रह गर्दछु।
धन्यवाद महासचिवज्यू। आज यस जेसिस विक अन्तर्गतको समापन प्रोग्राममा सभापतित्व गरिरहनु भएको काठमाडौँ जेसिस 2016का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, साथसाथै हाम्रो निमन्त्रणामा पाल्नुभएका राष्ट्र ब्याङ्कका गभर्नरज्यू, साथै पुनर्निर्माण प्राधिकरणका कार्यकारी अध्यक्षज्यू, Kathmandu Jaycees vice president, project chairperson, विभिन्न शाखाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, काठमाडौँ जेसिसका पास्ट प्रेसिडेन्ट दाजुहरू र हाम्रो आतिथ्यमा हाम्रो निमन्त्रणामा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म काठमाडौँ जेसिस 2016को इभिपी दीपक भण्डारीको न्यानो सन्ध्याकालीन अभिवादन छ। आज कार्यव्यस्तताको कारण पनि तपाईँहरू हामीले गरेको यस मन्थनमा सहभागी भइदिनु भयो। तपाईँहरूको यो मन्थनले गर्दा कति कालकुट विषहरू निस्क्या होलान्, कति अमृत निस्क्या होलान्, कति धन निस्क्या होला, यी सबैहरू निस्क्या होलान् र त्यसले अब पुनर्निर्माणमा पक्कै पनि एउटा नयाँ कोचे ढुङ्गा साबित गर्छ भन्ने मैले विश्वास लिएको छु। आफ्नो अमूल्य समय काठमाडौँ जेसिसलाई दिनुभयो। भोलि यदि सरकारले आज स्थानीय निकाय छैन भनेर जुन एउटा बहाना बनाइरहेको छ, नेपाल जेसिसका 125 भन्दा बढी शाखाहरू छन्, प्रत्येक शाखाहरूलाई उसले जिम्मेवारी दियोस्, हामी जेसिस त्यो पुरा गर्न हामी तत्पर छौँ। यति भन्दै यहाँहरूको गरिमामय उपस्थितिको कदर गर्दै यहाँहरूमाझ यो कार्यक्रम सम्पन्न भएको घोषणा गर्न चाहन्छु। यति भन्दै म आफ्नो शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद भोट अफ थ्याङ्क्सको लागि इभिपी जेसी दीपक भण्डारीज्यूलाई। र हामी जेसिस विक अन्तर्गतको यो अन्तिम कार्यक्रम कहाँ पुग्यो पूनर्निर्माण अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्ण जेसिस तथा नन जेसिस साथीहरूलाई म पुनः धन्यवाद दिँदै अध्यक्षको अनुमति लिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद। जय जेसिस।